टुटेको सपना। टाढा पहाडको फेदीमा एउटा सानो बस्ती थियो, जहाँ घाम पनि बिहान ढिलो उदाउँथ्यो, तर दुःख भने सधैँ छिटो आइपुग्थ्यो। त्यहीँ जन्मिएको थियो सुमन। सुमनको घर काठको भत्किन लागेको, बुबा मजदुरी गर्थे, आमा अरूको घरमा काम गर्थिन्। दिनभरि काम गरे पनि राति भोकै सुत्नुपर्ने अवस्था सामान्य जस्तै थियो। सुमन सानो हुँदा नै एउटा ठुलो सपना बोकेको थियो, म ठुलो मान्छे बन्छु, आमा बुवालाई सुखमा राख्नेछु। तर जीवनले उसको सपनालाई बारम्बार तोड्ने काम गर्यो। स्कुल जाँदा सुमनसँग किताब हुँदैनथ्यो। साथीहरूको पुराना किताब मागेर पढ्थ्यो। कहिलेकाहीँ शिक्षकले नै गाली गर्थे, तिमी जस्ता गरिबले पढेर के हुन्छ? यो शब्द उसलाई छुरा जस्तै घोच्थ्यो, तर ऊ चुपचाप सहन्थ्यो। आँखा भिज्थे, तर सपना अझै बाँचिरहेको थियो। एक दिन काममा जाँदा बुवा दुर्घटनामा परे। गम्भीर चोट लाग्यो। घरमा कमाउने मान्छे नै ओछ्यानमा परे। अब जिम्मेवारी सुमनको काँधमा आयो। स्कुल छोड्नु पर्यो। ऊ सानो उमेरमै इँटा बोक्न थाल्यो, सडकमा काम गर्न थाल्यो। घाम, पानी, चिसो सबैसँग लड्दै राति थाकेको शरीर, दुखेको हात अनि आँसु भरिएको आँखासँग ऊ सुत्थ्यो। एक साँझ घर फर्किँदा उसले देख्यो, आमा बिरामी परेकी छन्। औषधि किन्ने पैसा थिएन। सुमन गाउँभरि धायो सहयोग माग्दै, तर कसैले साथ दिएन। केही दिनमा आमाको मृत्यु भयो। त्यो क्षण सुमनको संसार नै अँध्यारो भयो। उसले आमाको न्यानो हात समाउँदै भन्यो, आमा, म अझै सफल भएको छैन। तर त्यो आवाज सुन्ने कोही थिएन। अब ऊ एक्लो भयो। एक रात उसले आत्महत्या गर्ने सोच्यो, यो जीवन किन, यो दुःख किन? तर त्यही बेला आमाको आवाज उसको कानमा गुन्जियो, हार नमान बाबु। सुमन रोयो, धेरै रोयो, तर त्यो रात ऊ मरेन, ऊ फेरि जन्मियो। सुमन सहर गयो, होटलमा काम पायो, भाँडा माझ्ने। दिनभरि दिनभरि काम गर्थ्यो, राति थकाइ, तर उसले फेरि पढ्न सुरु गर्यो। सडकको बत्तीमुनि बसेर किताब पढ्थ्यो। कहिलेकाहीँ भोकै, कहिलेकाहीँ बिरामी, तर ऊ रोकिएन। एक दिन होटलमा आएका एक शिक्षित व्यक्तिले सुमनलाई ध्यान दिएर हेरे। उसले गरेको मेहनत र उसको लगन देखेर उनलाई सोधे। सुमनले आफ्नो सबै कथाहरू उसलाई सुनायो। त्यसपछि उनले सुमनलाई सहयोग गर्ने बाचा गरे। सुमनको पढाइ खर्च ती बुढा व्यक्तिले आफू तिर्ने भए। सुमनले पढाइ सुरु गर्यो। सुमन खुब मेहनत गरेर पढ्यो। उसले कहिले हार मानेन। उसले सोच्थ्यो, मैले गुमाउनु पर्ने केही छैन, तर जित्ने कुरा सबै छ। वर्षौँको मेहनतपछि ऊ सफल भएको छ। उसको मेहनतले रङ ल्याएको छ अनि उसले राम्रो ठाउँमा जागिर पाएको छ। मानिसहरूले उनलाई सम्मान गर्न थालेका छन्, तर उसले कहिले आफ्नो विगत बिर्सिएको छैन। आज उसको वरिपरि थुप्रै मान्छेहरू छन् जसले उसको एक शब्दमा लाखौँ रुपियाँ पनि सहयोग गर्न सक्छन्, तर उसले त्यति बेला आफ्नो आमा बिरामी हुँदा 100-200 पनि कसैले नपत्याएको पलहरू पनि बिर्सिएको छैन।
ऊ एक दिन गाउँ गयो। उही पुरानो घर अब झन् जीर्ण भइसकेको थियो, तर उसका आमा बुवाको सम्झना ताजै थिए। उसले आकाशतिर हेर्दै भन्यो, म आज सफल भएको छु, तर तपाईँहरू बिना यो खुसी पनि अधुरो लाग्दैछ। त्यसपछि उसले गाउँमा एउटा स्वास्थ्य चौकी बनायो आफ्नै खर्चमा, अनि त्यहाँ गरिबहरूको लागि निःशुल्क औषधि र चिकित्सा सेवा दिने निर्णय गर्यो। जीवनले जतिसुकै दुःख दिए पनि हार मान्नु सबैभन्दा ठुलो हार हो। साँचो जित त्यही हो जुन आँसुबाट जन्मिन्छ।